नमस्कार, म अर्जुन गेवाली। गणतन्त्र दिवसको दिन विशेष गरेर पूर्व प्रधानमन्त्रीहरूलाई बोलाउने प्रचलन यसपटक तोडिएको छ। पूर्व प्रधानमन्त्रीहरूको दाबी निमन्त्रणा बोलाइएन भन्ने छ भने सरकारको दाबी निमन्त्रणा चाहिँ पठाइएको नआएको भन्ने छ। यी दुईटै कुराहरू विरोधाभासपूर्ण देखिन्छन्। तर मूल कुरा मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईहरुलाई प्रस्तुत गरेको थिएँ। मूलत जो यो अहिलेको प्रस्तावित गणतन्त्र हो, यो गणतन्त्र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि आएको गणतन्त्र हो। यसले नेपालमा राजतन्त्रको मुद्दा के भन्दा छ, विशेष गरी कस्तो मोडलको राजतन्त्र भन्ने कुरा। यस विषयमा विशेष गरी जसले गणतन्त्रको अपनत्व लिन खोजे उनीहरूले यस विषयमा कहिले पनि बहस गरेनन्। त्यसैको परिणाम एउटा हो कटवाल प्रकरण, हैन? त्यसको परिणाम हो कटवाल प्रकरण। कटवाल प्रकरणबाट पनि नेपालका पुराना राजनीतिक दलहरूले, काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूले पाठ सिक्न नसक्नुको परिणाम हो भदौ 23 र 24 को घटना। त्यसैले संसारमा जोसँग सेना हुँदैन उसँग सत्ता हुँदैन। यो संसारको के भन्दा मूल ट्रेन्ड हो। यो चाणक्यको भनाइ अर्थात् माओ सेतुङको भनाइ मात्रै नभएर यो राज्य सत्ताको एउटा मूल ट्रेन्ड नै हो। किनभने नेपालका राजनीतिक दलहरूले त्यति बेला अब यसको सबैभन्दा अहिले प्रतिक्रिया दिनेमा झलनाथ खनालजी हुनुहुन्छ। म प्रचण्ड यस सन्दर्भमा पुष्पकमल दाहालको सन्दर्भमा मैले भन्दिनँ, किनभने पुष्पकमल दाहालले जति बेला कटवाललाई कारवाही गरेका थिए, हैन, उनको प्रश्नमा यो लागू हुँदैन। तर कटवाल प्रकरणमा विशेष गरी अहिले जो पूर्व प्रधानमन्त्रीहरू जसले जो झलनाथ खनाल लगायत केही पूर्व प्रधानमन्त्रीहरूले जो यो गणतन्त्र दिवसमा पूर्व प्रधानमन्त्रीहरूलाई निमन्त्रणा गरिएन, त्यसलाई उनीहरूले गणतन्त्रको अन्त्यतर्फको दिशाको रूपमा उनीहरूले चाहिँ सङ्केत गरे। यसमा सबभन्दा पहिलो प्रतिक्रिया झलनाथ खनालजीको आएको छ। त्यति बेला एमाले र माओवादीको गठबन्धन सरकार थियो। जति बेला एमाले, माओवादी र मधेसी जनअधिकार फोरमको गठबन्धन सरकार थियो, जति बेला कटवाल प्रकरण घटेको थियो र कटवाल प्रकरणपछि 9 महिनामै प्रचण्डले राजीनामा दिएका थिए। त्यति बेला झलनाथ खनाल चीन भ्रमणमा हुनुहुन्थ्यो। स्वयं कटवालको आत्मकथा म कतिले पढ्नुभएको छ। चीन भ्रमणमा रहेका झलनाथ खनाललाई योगेश भट्टराई र घनश्याम भूषालले फोन गरेर यस प्रकरणमा कटवाललाई साथ दिन आग्रह गरेको कुरा स्वयं रुक्माङ्गद कटवालले आफ्नो आत्मकथामा उल्लेख गर्नुभएको छ। र अन्तत नेकपा एमाले त्यति बेला कटवालकै पक्षमा उभियो। त्यो नेकपा एमाले मात्र उभिएन, प्रचण्ड बाहेक सबै कटवालका पक्षमा उभिए र प्रस्तावित गणतन्त्र नेपालका पहिलो राष्ट्रपति रामवरण यादवले उनले मध्यरातमा एउटा निर्णय गरे, हैन। त्यो मध्यरातमा उनले के निर्णय गरे भने रुक्माङ्गद कटवालको सेनापति पद प्रचण्डले गरेको बर्खास्तगीका बावजुद थमौती गरे र उनले त्यो थमौती मध्यरातमै सैनिक मुख्यालयमा पठाएर त्यति बेलाका प्रधान सेनापति रुक्माङ्गद कटवालको के भन्दा पद उनले थमौती गरिदिए। निर्वाचित सरकारको निर्णयलाई किनारा लगाइदिएर अब त्यसको निमित्त एउटा साना साना दलहरू कतिपय 18 दलहरूको त्यसमा कटवालको थमौती प्रकरणमा 18 दलहरूको एउटा समर्थन रहेको एउटा नाटक मञ्चन गरियो र त्यसै प्रकरणबाट प्रचण्डले राजीनामा दिए। त्यसैले सत्ता मूल रूपमा त्यो प्रकरणले के कुरा सिद्ध गरेको थियो भने नेपालमा गणतन्त्र मूल रूपमा दलहरूले ल्याएको होइन, नेपालमा काङ्ग्रेस, एमाले र तत्कालीन माओवादीहरूले गणतन्त्र ल्याएको होइन भन्ने कुरा कटवाल प्रकरणले के भन्दा प्रष्ट रूपमा, अर्थात् अब त्यसलाई विधिवत रूपमा भनौँ कि त्यसलाई जुनसुकै कोणबाट व्याख्या गरे पनि त्यसले चाहिँ प्रस्ट्याइदिएको थियो। तर दलहरूले त्यसको अपनत्व सधैँ लिइरहे। अनि त्यसले झलनाथ खनालजीले जो टिप्पणी गर्नुभयो, झलनाथ खनालजीले त्यो टिप्पणी गर्नुभन्दा पहिला जति बेला कटवाल प्रकरणमा तपाईँ चीन भ्रमणमा हुनुहुन्थ्यो त्यति बेला तपाईँ नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो र तपाईँले कटवाल प्रकरणमा स्वयं अब एमाले गठबन्धन सरकारमा थियो, तर कटवाल प्रकरणमा तपाईँहरूले स्वयं रुक्माङ्गद कटवाललाई त्यति बेला सहयोग गरेको त्यो स्मरण गर्न पनि जरुरी छ। यो प्रश्न प्रचण्ड बाहेकका होइन, यस सन्दर्भमा है मैले यो विषयको सन्दर्भमा मात्रै भनेको, प्रचण्ड बाहेकका सबैमा लागू हुन्छ। त्यसले यति बेला सम्भवतः मलाई लाग्छ हिजोको कथित गणतन्त्र दिवसको उसमा त्यसकै प्रतिबिम्ब झल्किएको मात्रै हो। त्यसले अब यो यसलाई कसरी तपाईँको चाहिँ लिन सकिन्छ भने जस्तो यस्तो खालको घटना इतिहासमा हामीले चाहिँ जस्तो जर्मनको घटनालाई हेऱ्यौँ भने जर्मन नोभेम्बर 1925मा जर्मनको म्युनिख न्यायालयमा एउटा लिखित अभियोगमा साक्षीको रूपमा उभिएका जनरल ग्रोनरले चान्सलर र राष्ट्रपति इबर्टसँग सेनाको गोप्य सम्बन्ध रहेको तथ्य उनले स्वीकार्दै भनेका छन्, 10 नोभेम्बर 1918 को दिन इबर्टसँग मैले टेलिफोनमा कुराकानी गर्ने अनि बोल्सेविजम र सोभियत तत्कालीन सोभियत सङ्घको सोभियतिजम विरुद्ध मोर्चा लिनका लागि कानुन र व्यवस्थाको रक्षाका लागि हामीले एउटा सहमति बनायौँ र हरेक दिन राति 11 बजेदेखि 1 बजेको बिचमा हाई कमान्डका स्टाफ र इबर्टका बीच गुप्त टेलिफोन वार्ता हुन्थ्यो। यो जर्मनीको सन्दर्भमा। नेपालको सन्दर्भमा कटवाल प्रकरणमा के भयो भने मैले कटवाल प्रकरणको सन्दर्भमा त्यो कटवाल प्रकरण तपाईँको जति बेला नेपालमा घट्यो त्यो समयमा जस्तो जासुसीको जालो पुस्तकका लेखक, सङ्कटमा चन्द्रसूर्य पुस्तकका लेखक स्वर्गीय सरोजराज अधिकारीले उनले कान्तिपुरको 26 वैशाखमा निवर्तमान मन्त्रीले उद्धृत गर्दै उनले एउटा रिपोर्ट लेख्छन्, रका अधिकारी राजधानीमा नामक उनले एउटा रिपोर्ट लेख्छन् र उनले त्यो रिपोर्टमा के लेखेका छन् भने स्याल कराउनु र चल्ला हराउनु एकैसाथ भएको छ। सेनापति हटाउने निर्णय भएकै दिन होटल अन्नपूर्ण जहाँ भारतीय गुप्तचर संस्था रका सहनिर्देशक अमिताभ कुमार माथुर बसेका थिए र शीतल निवास राष्ट्रपति भवन र जङ्गी अड्डा सेनाको मुख्यालयबीच उनले बारम्बार टेलिफोन आदान प्रदान चाहिँ गरेका थिए। भनिसकेपछि कटवालको बचाउका क्रममा भारतीय खुफिया एजेन्सी रका अधिकारी त्यति बेला यसरी सक्रिय रहेको कुरा पत्रकार सरोजराज अधिकारीले यो त्यति बेलै चाहिँ के भन्दा चाहिँ खुलासा गरेका थिए। यसबाट पनि के देखिन्छ भने जसलाई प्रचण्ड बाहेक होइन, त्यस घटनामा प्रचण्ड बाहेक जो प्रचण्डका सहयोगीहरू थिए, अर्थात् एमाले, मधेसी जनअधिकार फोरम, लगायत अब कङ्ग्रेस त त्यति बेला प्रतिपक्षमा थियो, जो सहयोगीहरू थिए उनीहरू सबैले त्यति बेला असहयोग गरेका थिए। भनिसकेपछि रको त्यो कटवाल थमौतीका सन्दर्भमा भारतीय खुफिया एजेन्सी रले खेलेको भूमिकामा त्यसमा झलनाथ खनाल, उपेन्द्र यादवदेखि लिएर तत्कालीन प्रतिपक्षी नेपाली कङ्ग्रेसको समेत के भन्दा सहमति थियो। त्यसले हिजोको दिनलाई हेर्दा, कथित गणतन्त्र दिवसको दिनलाई हेर्दा त्यसलाई कसरी लिने? त्यसले करिब करिब यो गणतन्त्र उनीहरूले ल्याएको पनि थिएन, हैन, यो काङ्ग्रेस एमाले या माओवादीले ल्याएको पनि थिएन। गणतन्त्र बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि सेनाले ल्याएको थियो। र यो गणतन्त्र धान्ने या नधान्ने, अर्थात् यो गणतन्त्र राख्ने या नराख्ने, हैन, यो गणतन्त्रलाई निरन्तरता दिने या नदिने, त्यो निर्णय पनि जसले गणतन्त्र ल्याउने भूमिका निभाएको थियो आन्तरिक रूपमा सेना, यो उसैमा के भन्दा निर्भर हुन गएको छ। त्यसले यो प्रश्न, त्यसले सबभन्दा पहिला जसले गणतन्त्रको चिन्ता गरेका दलहरू छन् उनीहरूले के बुझ्न जरुरी छ भने गणतन्त्रको धरातल के थियो, हैन, वास्तविक गणतन्त्रको धरातल के हो, कुन धरातलमा गणतन्त्र आएको थियो, हैन, त्यो कुराको उहाँहरूले पहिलो समीक्षा गर्न जरुरी छ। अनि त्यसकारण स्वयं आजको परिस्थिति निम्त्याउने एउटा प्रमुख पात्रमध्येको झलनाथ खनाल हुनुहुन्छ। यो पछिल्लो चरणमा होला उहाँहरूको चिनियाहरूसँग सम्बन्ध चाहिँ तपाईँको जुन रहेको होला, आवत जात उहाँहरूको बाक्लो होला, त्यो हुँदैमा इतिहासमा उहाँले खेलेको त्यो भूमिका नामेट हुन चाहिँ सक्दैन। त्यसले कटवाल प्रकरणमा झलनाथ खनालले स्वयं प्रचण्डलाई धोका दिएर उहाँ कटवाल प्रकरणमा कटवालको पक्षमा उभिएको कुरा त्यो इतिहासको रेकर्डमा छ, हैन। अब खड्ग ओली केपी ओलीजीले त्यति बेला त्यो प्रकरणमा महत्त्वपूर्ण, आज जुन रूपमा केपी ओलीजी सेनाप्रति प्रस्तुत भइराख्नु भएको छ भदौ 23 र 24 को घटनापछि उहाँका समर्थकहरू, ओलीजीका समर्थकहरू, तपाईँहरूलाई यादै होला त्यति बेला सम्भवतः मलाई लाग्छ पहिलो पत्रकार सम्मेलन त पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीले नै गर्नुभएको थियो सेनाको पक्षमा एमाले कार्यालयमा गएर, हैन, जबकि एमाले सरकारको गठबन्धन दलमा थियो त्यति बेला। भनिसकेपछि पहिलो प्रेस कन्फरेन्स त उहाँहरूले नै गर्नुभएको थियो। पनि त्यो समयमा मैले अघि नै भने रका अधिकारी अन्नपूर्ण होटलमा आएर चाहिँ उनी चाहिँ बसेका थिए। जो रका सहनिर्देशक अमिताभ कुमार माथुर, हैन, यो कुरा सरोजराज अधिकारीले के भन्दा त्यति बेलै सार्वजनिक गर्नुभएको थियो आफ्नो एउटा तपाईँको जुन खोजमूलक आलेखमा। भनेपछि यो कार्यलाई त उहाँहरूले पनि सहयोग गर्नुभएको थियो त्यति बेला। सिङ्गो एमाले सहयोग गरेको थियो, नेपाली कङ्ग्रेसले सहयोग गरेको थियो। प्रचण्डले नेतृत्व, प्रचण्ड नेतृत्व बाहेक करिब करिब सबै पङ्क्ति त्यति बेला कटवालको रक्षामा घोषित या अघोषित रूपमा उभिए र आजको परिणाम त्यसैले ल्याएको होइन। त्यसले गणतन्त्रको अपनत्व स्वयं कटवालले लेख्नुभएको छ, यो गणतन्त्र मैले ल्याएको र गणतन्त्रलाई व्यवस्थापन गर्ने जिम्मा म प्रधान सेनापति रहेको अवस्थामा आयो र यसलाई व्यवस्थापन मैले चाहिँ गरेँ। उहाँले आत्मकथामा नै लेख्नुभएको छ, यो कुनै तुसानलमा न त देवप्रकाश त्रिपाठीजीले सफाइ दिएर सफाइ दिइन्छ, किनभने जङ्गी अड्डाका जनरल या तपाईँको चाहिँ के भन्दा सेनापतिहरूले सार्वजनिक गरेका पुस्तकहरू, अर्थात् उनीहरूले अपनत्व लिएर आएका दस्तावेजहरू त्यो व्यक्तिगत मात्रै हुँदैन। त्यो के हुन्छ भन्दा त्यो कुनै जस्तो रुक्माङ्गद कटुवालको पुस्तक रुक्माङ्गद कटुवालको व्यक्तिगत मात्रै हुँदैन, त्यसको जिम्मेवारी स्वाभाविक रूपमा उहाँ प्रधान सेनापति रहेको हुनाले त्यस पुस्तकमा लेखिएका विषयवस्तुहरूको जिम्मेवारी स्वयं जङ्गी अड्डा तपाईँको चाहिँ के भन्दा रहन्छ, हैन। र जङ्गी अड्डाको त्यति बेलाको प्रधान सेनापतिले नै गणतन्त्रको अपनत्व उहाँले के भन्दा ल्याउन मैले भूमिका खेलेको हो र व्यवस्थापन गर्ने जिम्मेवारी पनि ममा आयो, मैले इतिहासको यो एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ भनेर जब उहाँले नै त्यो कुरा बाहिर सार्वजनिक गर्नुभएको छ भने त्यसको पुष्टि केले पनि गर्छ भने कटवाल प्रकरणले जो उहाँमाथि जति बेला प्रचण्डले कारवाहीको डन्डा बर्साए त्यति बेला जो उनको बचाउका निमित्त हैन जुन शक्तिहरू लागे, देशी र विदेशी शक्तिहरू, त्यसले पनि त्यो कुरालाई प्रमाणित गर्छ। त्यसैले आजको परिस्थिति एउटा निम्त्याउने कार्य त्यसले पनि गरेको। दोस्रो आजको परिस्थिति निम्त्याउने कार्य केले गर्यो भने सम्भवतः मलाई लाग्छ नेपालमा सेना भएको पार्टी सत्तामा भएको भनेको प्रचण्डकै पार्टी हो पहिलो संविधान सभा पछि, जसको 19,000 सेना क्यान्टोनमेन्टमा थियो, चाहे त्यो नक्कली होस् या त्यो चाहे सक्कली होस्, तर त्यति बेलाका राजनीतिक दल र अनमिन जो राष्ट्रसङ्घीय मिसन अनमिन थियो, अनमिनले त्यसलाई मान्यता दिएको थियो। त्यसले त्यो अब देशी र विदेशी हैन अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्थाहरूले मान्यता दिइसकेपछि त्यसलाई मान्नुपर्ने हुन्छ। त्यसले प्रचण्ड त्यस्तो प्रधानमन्त्री नेपालमा बनेका थिए जो आफ्नै सेना भएको हैन, आफ्नै सेना भएको र समानान्तर सेनाको रूपमा रहेको, त्यति बेला सेना संयोजन भएको थिएन, उनी प्रधानमन्त्री बनेका थिए जति बेला कटवाल प्रकरणबाट घटनाबाट उनी बाहिरिए। जुन दिन त्यो सेनालाई प्रचण्ड र बाबुरामले अहिलेको सेना प्रयोग गरे, यो नेपाली सेना प्रयोग गरे, जो आजको सेना प्रयोग गरे, जो उहाँहरूलाई गणतन्त्र दिवसमा अहिले बोलाइएन, अब जसले गणतन्त्रको अपनत्व उनीहरूले लिए, उनीहरूले त्यो सेनालाई व्यवस्थापनतर्फ होइन, प्रचण्ड बाबुरामहरूले त्यो सेनामाथि पनि उनीहरूले जसरी डाक्टर रामवरण यादवले मध्यरातमा तपाईँको भद्रकाली स्थित सैनिक मुख्यालयमा पठाएर त्यति बेला महारथी रोकमङ्गत कटवाललाई फुली के भन्दा चाहिँ उनको निरन्तरता उनले चाहिँ दिए, प्रधान सेनापतिको उनले चाहिँ निरन्तरता दिए। त्यस्तै मध्यरातमा प्रचण्ड र बाबुरामहरूले त्यही सेना प्रयोग गरे हैन, जो कटवाल प्रकरणमा बाट जो बाहिरिएका थिए, आफै बाहिरिएका थिए। यो दोस्रो घटना है। अब कटवाल प्रकरणबाट राजीनामा दिएर आफै बाहिरिएका पुष्पकमल दाहालले आफ्नै सेना विघटन गर्नका निमित्त उनले त्यही सेनालाई के भन्दा मध्यरातमा हैन उनीहरूले अनुमोदन गरे र अन्ततः मध्यरातमा जनमुक्ति सेनाका क्याम्पहरू त्यति बेला अहिलेको सेनाले कब्जा गरेको कुरा त्यो इतिहासको रेकर्डमा छ हैन। भनिसकेपछि आजको परिस्थिति कसले निम्त्यायो हैन? एक, कटवाल प्रकरणमा समर्थन गर्नेहरूले, कटवाललाई समर्थन गर्नेहरूले, झलनाथ खनाल, एमाले, त्यति बेलाका मधेसी दलहरू समग्रमा त्यो मधेसी जनअधिकार फोरमभित्र केन्द्रित थिए। यो पछि टुक्रा टुक्रा बने। अब जस्तो महन्त ठाकुर, राजेन्द्र महतोहरू अनि यी पछि चाहिँ के भन्दा टुक्रिए। त्यति बेला संसदको चौथो एउटा प्रभावशाली शक्तिको रूपमा थियो उपेन्द्र यादवको मधेसी जनअधिकार फोरम 63-64 को जति बेला कटवाल प्रकरणको समयमा, र अर्को सत्तारूढ एमाले जो गठबन्धन सरकारमै थियो र प्रतिपक्ष कङ्ग्रेस, उनीहरूले कटवाल थमौतीलाई सहयोग गरे बाहिरका 18 दल बाहेक हैन, त्यस बाहेक र राष्ट्रपतिले त्यसलाई अनुमोदन गरे र त्यस प्रकरणमा रहेका सहनिर्देशक अमिताभ कुमार माथुर अन्नपूर्ण होटलमा, 5 तारे होटलमा बसेर उनले भूमिका निभाए, जङ्गी अड्डा, शीतल निवास र विभिन्न पार्टीका नेताबीच। र सम्भवतः आजको परिस्थिति भदौ 23 र 24 को परिस्थिति होस् या आजको परिस्थिति, त्यसले निम्ति आयो। एक। नम्बर 2, क्यान्टोनमेन्टमा जनमुक्ति सेनालाई विघटन गर्नका निमित्त मध्यरातमा सेना प्रयोग गर्ने काम प्रचण्ड र बाबुरामले गरे है। त्यो पार्टमा भनेपछि आजको परिस्थिति कसले निम्तायो भन्दा त्यसले निम्तायो। सम्भवतः त्यो 19,000 सेनालाई सीमा सुरक्षा बल या कुनै रूपमा एउटा तपाईँको के भन्दा शक्तिको रूपमा उनीहरूले राख्न सकेको भए, राखेको भए सम्भवतः आजको परिस्थिति सिर्जना हुने थिएन होला। त्यसो उनीहरूले आफ्नो सेना आफै उनीहरू चाहिँ मध्यरातमा क्यान्टोनमेन्ट कब्जा गरेर उनीहरूले चाहिँ के भन्दा एक प्रकारले करिब करिब त्यो विघटन गराए। आजको परिस्थिति त्यसले पनि के भन्दा निर्माण गरेको। त्यसकारण सम्भवतः मलाई लाग्छ, मैले यो त्यही भएर अगाडिदेखि नै भने गणतन्त्र सेनाले ल्याएको, उसले यो गणतन्त्रभित्र अथवा उसले यो राख्न चाहेको हो भने उसले आफ्नो अनुकूलको तपाईँको के भन्दा अब नागरिक पार्टी, नागरिक तहबाट उसले पार्टी निर्माण गर्न चाहेको हो या उसले यो गणतन्त्रलाई अब यसबाट नचल्ने भइसकेपछि होइन उसले एकीकरणको लिगेसीको महसुस गरेको हो, त्यो कुरा आगामी दिनहरूले प्रमाणित गर्ला र आगामी दिनहरूले देखाउला। तर अहिले नै यसै भन्न सकिने अवस्था छैन, किनभने जुन सेनाले गणतन्त्र ल्यायो उसले फेरि गणतन्त्र ल्याएको सेनाले होइन एकीकरणको लिगेसीलाई छोडेको सेनाले फेरि एकीकरणको लिगेसी पक्राउँछ या पक्राउन्न त्यो अहिले भन्न सकिने अवस्था छैन। किन भन्दाखेरि उसले लिने अथवा उसले गर्ने गतिविधि भोलिका दिनमा के हुन्छ त्यसले मात्र निर्णय गर्ने कुरा हो। त्यसले प्रश्न बालेन शाहको होइन, जो झलनाथजी जो बोल्नुभयो यहाँ बालेन शाहले ल्याएर राजा ल्याइने पनि होइन र बालेन शाहले धानेर गणतन्त्र धानिने पनि होइन। सबभन्दा पहिला यो ह्याङबाट यस खालका वामपन्थी फोबिया बोकेकाहरू, विशेष त वामपन्थी मनोरोगीहरू जस्तो झलनाथजी जस्ता मान्छेहरू के हुन् भन्दा वामपन्थी मनोरोगीहरू हुन्, अर्थात् माओवादी जस्ता मान्छेहरू के हुन् भन्दा वामपन्थी मनोरोगी हुन्। यस प्रकारका वामपन्थी मनोरोगीहरू पहिला त्यो कुरामा क्लियर हुनु जरुरी छ होइन। कि गणतन्त्र बालेन शाहले फालेर फालिने पनि होइन र एक खालका तपाईँको फेरि राजतन्त्रको फोबिया बोकेका, वास्तविक न त एकीकरणको लिगेसीलाई बोकेका न त तपाईँको चाहिँ के भन्दा एकीकरणको धारालाई बोकेका, तर त्यो एक तब्का छ, त्यो एउटा मनोरोगी तब्का छ जसले बालेन शाहले राजा ल्याउने बहस गर्छन्। प्रश्न बालेन शाहले राजा ल्याएर ल्याइने पनि होइन, प्रधानमन्त्री बालेन शाहले र बालेन शाह तपाईँको के भन्दा राजा तपाईँको चाहिँ के भन्दा दलहरूले फालेर फालिएको पनि होइन होइन। यो प्रश्न इन्टरनल रूपमा प्रष्ट रूपमा सेनासँग जोडिएको छ। अब सेनासँग एउटै पार्ट छ, सेना कम्बोडिया या अफगानिस्तानको स्वरूपबाट अथवा कम्बोडियामा जस्तो सेनाको पुरै विघटन नभएर नेतृत्व विघटन गर्ने र पुनर्गठन हुने या होइन, त्यो भनेको सीमानुक मोडलको तपाईँको जुन के भन्दा त्यो सिचुएसनमा राजाको मोडल सीमानुक हुन्छ अथवा अफगानिस्तानको जस्तो अब विघटनको यात्रामा जाने, यो दुईटा पार्ट मात्र सेनाभित्र छ या एकीकरणको लिगेसीलाई बोक्ने, यो तिनवटा पार्टभन्दा बाहिर नरहेको हुनाले अब त्यो निर्णय के छ भन्दा जङ्गी अड्डा को नेतृत्व पूर्व र हिजो मिर्जाफरको भूमिका निभाएर नेपालमा गणतन्त्र ल्याउन भूमिका निभाएका पूर्व मिर्जाफर प्रवृत्तिका तपाईँको चाहिँ के भन्दा सेनापतिहरू अथवा त्यो संरचनासँग जोडिएकाहरू अथवा त्यसैको निरन्तरता रहेको अहिलेको नेतृत्व पङ्क्ति अथवा आउने नेतृत्व पङ्क्ति, त्यो जङ्गी अड्डाको तपाईँको के भन्दा निर्णयमा भर पर्ने कुरा हो इन्टर्नल रूपमा र आन्तरिक रूपमा। अब अहिले के छ भन्दा अहिले बाह्य शक्तिभन्दा आन्तरिक शक्ति नै बढी प्रभावशाली छ। अब यति बेला बाह्य शक्ति किन त्यति निर्णायक होइन भने भारत आफै अन्तर्राष्ट्रिय रूपमा कसैको पनि विश्वसनीय शक्ति होइन र यति बेला भारतीय सेनाले नै भारतीय जनता पार्टीको विकल्प खोजेको छ, अर्थात् आरएसएसको विकल्प खोजेको छ भन्ने कुरा मनोज मुकुन्द रणवेको प्रतिबन्धित पुस्तक र तपाईँले अझ पछिल्लो भारतीय सेनापति चतुर्वेदीले डिजिटल कक्रोच भाजपा अभियान चलाएको युवाहरूको दस्तालाई उनले समर्थन गरेको घटनाले पनि एउटा सङ्केत एउटा नागरिक विद्रोह अर्थात् बीजेपी या आरएसएसको विकल्प भारतमा सेनाले खोजेको कुरा यहाँबाट पनि देखिन्छ। त्यसले यति बेला भारत 46 साल अर्थात् 62-63 या दरबार हत्याकाण्ड अर्थात् मदन भण्डारी हत्याकाण्डको समयको जस्तो निर्णायक होइन। जहाँसम्म तपाईँको छिमेकी चीनको प्रश्न छ, चीन वैश्विक रूपमा उसले आफ्नो लगानीको सुरक्षा खोज्छ होइन, चाहे त्यो बिआरआईको प्रश्नमा होस् अथवा पोखरा या भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको तपाईँको जुन के भन्दा सन्दर्भका प्रश्नमा होस्, अरनिको या पृथ्वी राजमार्गका निर्माणको सन्दर्भमा होस् होइन, अथवा उसको के भन्दा चितवनदेखि लिएर उसले चाहिँ जो नारायणगढ बुटोल सडक खण्ड निर्माणको प्रश्नमा होस्, चीन आफ्नो लगानी र स्ट्रक्चरको उसले सुरक्षा खोज्छ। चीन राजनीतिक रूपमा विश्वसनीय शक्ति होइन। योभन्दा कसैले चीन विरोधी भन्छ भने त्यो कुरामा कुनै आपत्ति मान्नुपर्ने छैन। संसारमा चीनले राजनीतिक रूपमा कसैलाई पनि संरक्षण गरेको इतिहास यो छैन। यो अहिले मात्र होइन, यो करिब माओ सेतुङको अवसानपछि अर्थात् मार्शल चेङीहरूको के भन्दा अर्थात् नेपालमा त्यति बेला आएका तपाईँको जुन के भन्दा लिउसाची होइन को समयको चीन यो होइन र चीनले राजनीतिक रूपमा उसले कसैलाई पनि के भन्दा संरक्षण गरेको इतिहास छिमेकमा मात्रै होइन, संसारमै हेर्नुहुन्छ भने कहीँ पनि छैन। उसको मूल इन्ट्रेस्ट वैश्विक हो। त्यसकारण नेपालको सन्दर्भमा राजनीतिक रूपमा चीन विश्वसनीय शक्ति होइन। त्यो चाहे मदन भण्डारी हत्याकाण्डको प्रश्न हेर्नुहोस्, गणतन्त्र घोषणाको सन्दर्भमा हेर्नुहोस् या दरबार हत्याकाण्डको सन्दर्भमा हेर्नुहोस्, उनीहरूका तपाईँको के भन्दा एजेन्टहरूले एउटा सूचनाको रूपमा काम गर्ने कुरा त एउटा पार्ट रह्यो। राजनैतिक रूपमा चीन नेपालको सन्दर्भमा विश्वसनीय होइन। त्यो इतिहास यो कुनै व्याख्या र विश्लेषण होइन, यो इतिहासको तथ्य हो होइन। त्यो चाहे 46 साल होस्, 62-63 होस्, महरा काण्ड होस्, विद्या भण्डारीको सदस्यता रोकिँदाको काण्ड होस् या तपाईँको नेपालमा के भन्दा राज संस्था जब सङ्कटमा पर्दाको अवस्थामा चिनिया राजदूतको क्रेडेन्सियल प्रकरणमा होस्, चिनियाहरू राजनीतिक रूपमा विश्वसनीय होइन र उनीहरूले राजनीतिक रूपमा जो आयो त्यसैले उनीहरूले के भन्दा समर्थन गर्छन् र पक्रन्छन्। यस अर्थमा नेपालको राजनीतिमा चिनियाहरू निर्णायक होइन र उनीहरूको पछिल्लो चिनियाहरूको फेरि सोच के भन्दा बिआरआई लगायत केही तपाईँको के भन्दा अब सन्दर्भहरू बाहेक नेपाललाई हेर्ने चिनियाहरूको दृष्टिकोण दिल्ली मार्फत नै छ। चिनियाहरूको राजनीतिक रूपमा चिनियाहरूको अलग हेर्ने दृष्टिकोण छैन। जस्तो बिआरआईमा के छ भन्दा उनीहरूको वैश्विक इन्ट्रेस्ट भएको हुनाले त्यसलाई उनीहरूले अब त्यसमा भारत र उनीहरूको बिचमा अन्तर्विरोध छ। जस्तो बिआरआई भारत चाहँदैन, त्यो किन भन्दा भारतले तपाईँको के भन्दा हैदराबाद, जुनारगढ या भुटानको मोडलमा नेपालको अर्थतन्त्रदेखि लिएर सबै कुरा उसले आफ्नो नियन्त्रणभित्र चाहन्छ, जलस्रोतदेखि लिएर ती विषयहरूमा अन्तर्विरोध छ होइन चीन र भारतको। तर राजनीतिक दृष्टिकोणबाट चिनियाहरूको पनि नेपाललाई हेर्ने दृष्टिकोण के भन्दा उनीहरूले विगतमा भारतीय कोणभन्दा बाहिरबाट उनीहरूले चाहिँ हेरेको छैन। त्यो चाहे 46 को होस् या 62-63 को होस् होइन। र अहिलेको निर्वाचनकै सन्दर्भ भन्छ, अहिलेको निर्वाचनमा पनि के भन्दा कम्तीमा उनीहरूले भदौ 23 र 24 को घटनापछि उनीहरूले इतिहासको करेक्सन गरेको भए सम्भवतः आजको अवस्था आउने थिएन। किनभने उनीहरू दुईटै दिल्ली र बेजिङ दुइटै करेक्सन गर्नतर्फ उनीहरू गएनन् र उनीहरू तपाईँको के भन्दा यही भारतीय मूलका केनियाली नागरिक एस घैले ड्राफ्ट गरेको यो संविधान अन्तर्गतको तपाईँको के भन्दा पुराना पार्टीहरूले मान्यता दिएको यो अन्तरिम सरकार होइन, यसैबाट उनीहरूले जो नेपालमा एउटा राजनीतिक उनीहरूले चाहिँ स्थायित्वको अपेक्षा राखे, त्यसको परिणाम नै आजको अवस्था हो होइन। त्यसले तपाईँले हेरिहाल्नुभयो तपाईँको यहाँको चिनिया संरचना कस्तो छ भन्ने कुरा एउटा अब चरित्र नै नभएका होइन एक खालका क्रिमिनलहरू त्यस खालका पत्रकारहरूसँग एउटा जोडिएको घटनामा नेपालको चिनिया दूतावासले वक्तव्य जारी गर्ने सिर्जनामा पुग्यो भने यो कसको कारण भन्दा यो स्वयं चिनियाहरूको कारण हो। त्यसले त्यो तपाईँको के भन्दा कम्तीमा पनि दूतावासले आफ्नो निकटतम उसमा राख्दाखेरि कम्तीमा एउटा स्तर भएको एउटा लेभल भएका मान्छेहरूलाई राखेको भए आज एउटा तल्लो स्तरको होइन पत्रकारको तपाईँको चाहिँ के भन्दा विवादमा आउँदाखेरि दूतावासको प्रवक्ताले तपाईँको चाहिँ के भन्दा वक्तव्य नै जारी गर्नुपर्ने यस्तो बेइज्जतीपूर्ण अवस्था, यसलाई तपाईँको मैले के भन्छु भन्दा एकदम बेइज्जतीपूर्ण अवस्था भन्छु मैले होइन। यस्तो बेइज्जतीपूर्ण अवस्था सायद सम्भवतः चिनियाहरूको सिर्जना हुने थिएन होला। उनीहरूले नेपाल चीन सम्बन्ध, नेपालमा चीनका शुभचिन्तकहरू होइन र नेपाल र यसको ऐतिहासिक कडीबाट उनीहरूले राम्ररी अध्ययन गरेको भए, उनीहरूले यसलाई राम्ररी ग्रहण गरेको भए आजको यो परिस्थिति सम्भवतः चिनियाहरूको लागि सिर्जना हुने थिएन। त्यसले अब उनीहरू भोलिका दिनमा कति करेक्सन हुन्छन् हुँदैनन् त्यो कुरा हामीले भोलिका दिनमा हेर्न बाँकी छ। तर आजको दिनमा उनीहरूले जुन बदनामी उनीहरूले यहाँ तपाईँको जुन के गरेका छन्, यो उनीहरूको कारण, यो अरूको कारण होइन। यो न अहिलेको सरकारको कारण हो न यो स्वयं चिनिया दूतावास, चिनिया दूतावास वरिपरिको पश्चिमा संरचना र उनीहरूले संरक्षण गरेका अत्यन्त तल्लो स्तरका क्रिमिनलहरूको कारण हो आज उनीहरू बदनाम हुनुको कारण। त्यसले यसको करेक्सन चिनिया दूतावास र चीनको संरचनाले जहाँबाट गल्ती भएको छ उसले करेक्सन त्यहीँबाट गर्न चाहिँ जरुरी छ होइन। यो आजको अवस्था हो होइन। यसले तपाईँको के अब यति बेला को अहिलेको यो अवस्था जो सिर्जना भयो र आजको अवस्था जो सिर्जना भयो र जस्तो गणतन्त्र, कथित गणतन्त्र दिवसको सन्दर्भमा सायद प्रधानमन्त्रीजीले कुनै त्यस्तो सम्बोधन खासै नगरेको अवस्था र अब एउटा गणतन्त्रको प्रतीकको रूपमा राष्ट्रपति रहेको हुनाले राष्ट्रपतिले एउटा औपचारिक के भन्दा सम्बोधन राष्ट्रपतिको जुन रहेको अवस्थामा यो कसैले अहिलेका प्रधानमन्त्रीलाई देखाएर मुलुकमा मैले यत्रो पृष्ठभूमि यो ल्याएको किन हो भन्दा संसारमा जहाँ पनि शक्ति सेनासँग हुन्छ र नेपालमा गणतन्त्र सेनाले ल्याएको होइन, गणतन्त्र सेनाले ल्याएको र त्यो गणतन्त्रलाई अनुमोदन भारत र चीनले गरे होइन। मूल कुरा चाहिँ तपाईँको चाहिँ त्यो हो। त्यसलाई अनुमोदन भारत र चीनले गरे र आजको परिस्थिति पनि त्यसले सिर्जना भएको। यदि सेनाले आफ्नो रक्षा अर्थात् आफ्नो सुरक्षा अब गणतन्त्रबाट हुन सक्दैन भन्ने उसले ठानेको छ, अर्थात् उसले इतिहासको गल्तीको करेक्सन गर्न चाहेको छ। त्यो गल्ती भनेको कहाँबाट हो भने सेनाभित्रका मिर्जाफरहरूले हिजो जे गरे, मैले मिर्जाफरको लिएको किन भन्दा बङ्गाल राज्यलाई के भन्दा ब्रिटिसमा मिलाउने कार्य त्यहाँको एउटा गद्दार सेनापतिको कारण भएको थियो। त्यसकारण सेनाभित्रका मिर्जाफरहरूले गरेको गल्ती र कमजोरी होइन इतिहास, त्यसलाई समीक्षा गरेर यदि सेनाले करेक्सन गर्न चाहेको हो भने यो झलनाथ प्रचण्ड या तपाईँको के भन्दा बालेन शाह अर्थात् यो कुनै ओली या शेरबहादुरहरूले धानेर धानिने गणतन्त्र पनि होइन, यो सी जिनपिङ या नरेन्द्र मोदीले धानेर धानिने गणतन्त्र पनि होइन। त्यसले हेर्दाखेरि यो जोड र कोणबाट तपाईँको चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ। र अर्को कुरा तपाईँ चाहिँ के छ भन्दा यो अहिलेको लडाइँ के भन्दा एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। त्यसले हामीले हाम्रो केन्द्र गोर्खा हो, हाम्रो केन्द्र गोर्खा हो, हाम्रो केन्द्र दरबे शाह पृथ्वीनारायण शाहदेखि हाम्रो केन्द्र गोर्खाली सेना हो, जङ्गबहादुर राणा प्रवृत्तिको सेना होइन र प्रज्वल शमशेर जबरा प्रवृत्तिको सेना पनि हाम्रो केन्द्र होइन। हाम्रो सेना, हाम्रो केन्द्र गोर्खाली सेना हो। त्यसले हामीले हेर्दा त्यो कोणबाट हेर्छौँ र हामीले कसैलाई हेर्दा हामीले कसैले चिनिया मुकुन्ड लगाएको छ भने हामीले त्यसलाई नेसनलिस्टको रूपमा हामीले त्यसलाई हेर्दैनौँ, अथवा कसैले तपाईँको जुन भन्दा भारतीय मुकुन्डो लगाएको छ अथवा कसैले अमेरिकन मुकुन्डो लगाएको छ भने पनि हामीले नेपाल एकीकरणको प्रश्नमा ऊ कहाँनिर उभिएको छ हामीले हेर्ने भनेको त्यो कोणबाट हो होइन। र हामीले सेनालाई हेर्ने हाम्रो दृष्टिकोण पनि त्यही हो र हामीले समग्र सोसाइटीलाई हेर्ने दृष्टिकोण पनि त्यही हो। त्यसले यो कोणबाट हेर्दा गणतन्त्र र राजतन्त्रको जो यो बहसलाई निरन्तरता दिइराखिएको छ, अर्थात् फेरि गणतन्त्र सङ्कटको कुरा उनीहरूले चाहिँ के भन्दा पुराना दलहरूले उनीहरूले त्यो कुरा फेरि उठाउन उनीहरूले चाहिँ थालेका छन्। त्यो उनीहरूको बलबुत्तामा छैन, त्यो गणतन्त्र उनीहरूले ल्याएको पनि होइन होइन। त्यसकारण झलनाथ जस्ता कटवाल प्रकरणमा प्रचण्डलाई साथ दिएका अर्थात् अहिलेका मधेसवादी दलहरू जसले प्रचण्डलाई साथ दिए, अर्थात् नेपाली कङ्ग्रेस जसले त्यति बेला प्रचण्डलाई जसले अब जनमुक्ति सेनामा सेनाका क्याम्प कब्जा गर्नलाई सेना प्रयोग गर्ने सन्दर्भमा, अहिलेको जङ्गी अड्डाको सेना प्रयोग गर्ने सन्दर्भमा जो उनीहरूले साथ दिए, प्रचण्ड बाबुरामलाई साथ दिए र कटवाल कारवाही प्रकरणमा जसले प्रचण्डलाई साथ दिएनन् उनीहरूले के बुझ्न जरुरी छ भने अहिलेको परिस्थिति त्यही कोणबाट सिर्जित परिस्थिति हो, हैन। त्यसले यो एकै रातमा सिर्जना भएको तपाईँको जुन अवस्था होइन। त्यसले अब गणतन्त्र सेनाले राख्न चाहेको छैन भने, होइन, सेनाले आफ्नो अब सुरक्षा गणतन्त्रबाट नहुने देखेको रहेछ भने सम्भवतः मलाई लाग्छ अब गणतन्त्र जान पनि सक्छ। बालेन शाहको कारण गणतन्त्र जाने होइन, होइन, गणतन्त्र जान पनि सक्छ। अब सेनासँग धेरै विकल्प चाहिँ छैन, यो कुरा राम्ररी बुझ्दा हुन्छ। किनभने सेनाले या त हिजोको मिर्जाफर प्रवृत्तिबाट ऊ करेक्सन भएर आउनुपर्छ, या त हो कम्बोडिया या अफगानिस्तानको नियति उसले भोग्नै पर्छ। किनभने यहाँ पाकिस्तान या बङ्गलादेश मोडल नेपालमा लागू हुन सक्दैन। नेपालको अबको अवस्था भनेको या कम्बोडियाली मोडल लागू हुन्छ सेनाको सन्दर्भमा, या तपाईँको अफगानिस्तान मोडल लागू हुन्छ, या सेना करेक्सन हुने हो भने यो 72को संविधानलाई नै के भन्दा संशोधन गरेर या त थाइल्यान्ड मोडलतर्फ जान सक्छ, या 28को तपाईँको के भन्दा राजा महेन्द्रद्वारा संशोधित संविधान त्यो पनि एउटा पार्ट तपाईँको जुन त्यहाँनिर रहन सक्छ, सेना आफू सुरक्षित रहने हो भने। अब होइन भने त्योभन्दा अगाडि भनेको यहाँ पाकिस्तान या बङ्गलादेश मोडल त्यो नेपालमा रहन सक्दैन। त्योभन्दा अगाडिको भनेको के भन्दा अफगानिस्तान या कम्बोडिया मोडल हो। अझ अफगानिस्तानभन्दा पनि के भन्दा कम्बोडिया मोडलतर्फ तपाईँको जुन जान पनि सक्छ सेनाको सन्दर्भमा, होइन। त्यसले अब यो आजको परिस्थिति निमन्त्रणा गर्ने स्वयं पुराना दलहरू भएको हुनाले उहाँहरूले यो प्रश्न उठाउने नैतिक धरातल यी विविध कारणहरूले छैन। त्यसैले मैले यो तपाईँको के भन्दा यो फेरिस्त मैले तपाईँलाई यो भिडियो मार्फत सार्वजनिक गरेको, किनभने जस्तो समस्याको मूल जड कहाँ छ र त्यसको निकास कहाँ छ, होइन, त्यो विषयमा प्रवेश नगरिकन साइडबाट खोजिने जार्गनले मुलुकलाई निकास दिँदैन। त्यसले मुलुकमा राजतन्त्रको अन्त्य भएको होइन, राजतन्त्र स्थगन भएको त्यो गणतन्त्र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको होइन। राजाले बेबी किङ स्वीकार गरेको त्यो राजतन्त्र रहिरहन्थ्यो, उहाँले कल्चरल किङ स्वीकार गर्नुभएको भए पनि कल्चरल किङ रहिरहन्थ्यो। त्यसैले राजतन्त्र कस्तो मोडलको भन्ने बहस हो, होइन। र सम्भवतः त्यो के हो भन्दा यदि यो सेना विघटन गर्ने होइन, सेनाको नेतृत्वले यो सेनाको इतिहास बचाउन चाहन्छ भने उसले थाइल्यान्ड या 28को मोडलतर्फ ऊ जानुपर्छ। यदि होइन यो सेना अब कम्बोडियाको मोडलमा यो अहिलेको के भन्दा सेना एउटा विघटन या पुनर्गठनको तहमा कम्बोडिया या अफगानिस्तानको उसमा पुग्ने हो भने उसले यसैले निरन्तरता दिने कुरा हो। त्यसले प्रश्न यहाँ गणतन्त्र राजतन्त्रको कुरा बालेन शाहले ल्याएर ल्याइने पनि होइन। यो प्रचण्ड तपाईँको झालनाथ खनाल अथवा हिजोका काङ्ग्रेस एमाले माओवादीले ल्याएर गणतन्त्र ल्याइएको पनि होइन। त्यसले यो जोड र कोणबाट बुझ्नुपर्छ। यो राजतन्त्र यहाँ कुनै तपाईँको राजेन्द्र लिङ्गदेन अर्थात् दुर्गा प्रसाईहरूले ल्याएर ल्याइने पनि होइन, होइन। अब यो उनीहरूले स्थापित गरेर स्थापित हुने पनि होइन। यो प्रश्न के भन्दा सिधा इन्टरनल रूपमा सेनासँग जोडिएको प्रश्न हो। धन्यवाद।